नमस्कार दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म कर्म लामा। आज फेरि पनि म यो प्रतिनिधि सभा निर्वाचन 2082 को लागि यस काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको हाम्रो एकजना एकदमै चिरपरिचित व्यक्तित्व र जोस र जाँगर र त्यसै गरी धेरै विधामा उहाँ एकदमै निपुणता व्यक्तित्व आज मेरो साथमा हुनुहुन्छ। र पक्कै पनि उहाँको परिचय दिनुपर्दाखेरि उहाँ अहिले प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काभ्रे क्षेत्र नम्बर 2 मा उम्मेदवारीको रूपमा हुनुहुन्छ भने उहाँको अरू विषयमा जानकारी दिनुपर्दा उहाँ रोटरी इन्टरनेसनलको वाटर एम्बेसडर र त्यसै गरी डिजास्टर एड इन्टरनेसनल अन्तर्राष्ट्रिय सचिव पनि हुनुहुन्छ र त्यसै गरी उहाँ IT engineer पनि हुनुहुन्छ र अर्थशास्त्रमा उहाँ अध्ययनरत पनि हुनुहुन्छ र त्यसै गरी उहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ। एकदमै जोस र जागरका साथ उहाँले यसपालि उम्मेदवारी दिनुभएको छ। पक्कै पनि उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको यसपटकको एजेन्डाहरू के छन्, कस्ता छन्, यी कुराहरू हामी बुझ्नेछौँ। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। रञ्जितजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
अब यसपटक तपाईँले काभ्रे क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन 2082 को लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दिनुभएको छ र अहिले तपाईँ हाल यहाँ स्थानीय क्षेत्रमा हाम्रो भुम्लु गाउँपालिकामा आउनुभएको छ र पक्कै पनि तपाईँसँग के कुराहरू गरौँ र के कुराहरू सोधौँ भनेर हाम्रो मनसाय तपाईँप्रति छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको दलले यो संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा उठाउँदै आएको छ, जुन अहिलेको चाहिँ राजनीतिक सन्दर्भमा यसलाई कसरी कार्यान्वयन हुन सक्छ त?
हजुर, सर्वप्रथम चाहिँ के छ भने राप्रपाले राजतन्त्र र राजसंस्था सहितको हिन्दू राज्यको हाम्रो एउटा एजेन्डा हो।
हजुर, एजेन्डा छ।
हजुर, यो चाहिँ कस्तो छ भने यहाँको भूगोल अनुसार यहाँको अर्ग्यानिक शासन व्यवस्थाका लागि हामीले उठाएका छौँ। अब हेर्दा तपाईँको यो एकदम कन्जर्भेटिभ र पुरानो खालको देखे तापनि हाम्रो आर्थिक सामाजिक मूल्य मान्यतालाई हेर्ने हो भने अहिलेको आवश्यकता भनेको राजसंस्था नै हो। किनकि कतिपय के हुन्छ भने हाम्रो देशको राज्य व्यवस्था समय समयमा परिवर्तन हुन्छ नि, त्यसको मुख्य कारण भनेको जियोपोलिटिक्स नै हो।
हजुर, ए हजुर,
अहिले पनि त्यही जियोपोलिटिक्सको कारणले जेनजी आन्दोलन लगायतका धेरै कुराहरू भइरहेको छ। यही निर्वाचन पनि त्यसको एउटा इम्प्याक्ट पनि हो। र कहिले पनि यो देशको अहितको लागि राज संस्थाले कहिले अहित गरेको छैन। तपाईँले हेर्नुहोस्, अब भन्नुहुन्छ 280 वर्षसम्म अथवा 250 वर्ष 60 वर्षसम्म राजा हेरेकै हो नि,
एकदमै हजुर,
राजाले के गर्न सकेन भन्ने कुरा हो नि, होइन? अब हामीले एकदम तथ्यलाई विचार गर्ने हो भने सर्वप्रथम पृथ्वीनारायण शाहको कालदेखि नै सुरु हुन्छ यो तपाईँको शाहवंशीय यो तपाईँको राज्य व्यवस्थामा तपाईँको उहाँको अधिकांश समय चाहिँ तपाईँको राज्य विस्तारमा सकियो नि, त्यसपछि उहाँका छोरा नातिहरूले पनि तपाईँको राज्य विस्तारमै धेरै समय बिताए।
सक्यो। ए
किनकि एकीकरण भन्ने कुरा त तपाईँको आजको भोलि हुँदैन, यो त एक प्रकारको लडाइँ पनि हो।
हुँदैन, चलिरहन्छ।
लडाइँमा पनि कस्तो छ भने हामीले नेपाल राष्ट्र बनाउने, किनकि उता भारत सम्पूर्ण हिसाबले ब्रिटिसको राजमा गइरहेको अवस्थामा नेपालले आफ्नो साना साना राज्यहरूले आफ्नो सार्वभौम सत्ता, अखण्डता र स्वाभिमान चाहिँ तपाईँको बचाउन सक्ने अवस्था थिएन। किनकि पहिला 2200 2400 राज्य भनेको त सानो सानै त हो नि, हाम्रो जिल्ला सरह त हो नि, होइन?
सानसाना राज्य थियो। हजुर,
उहाँले चाहिँ के परिकल्पना गर्नुभएको थियो भने हामीले यसरी राज्य साना साना राज्यलाई मिसाएर लग्दाखेरि राम्रो यो नेपाल भन्ने राज्य एउटा जुन उहाँले परिकल्पना गर्नुभएको थियो नि, एउटा राज्य बन्छ। त्यो राज्य भइसकेपछि हामी ब्रिटिससँग चाहिँ लड्न सक्छौँ र हाम्रो स्वाभिमान रक्षा गर्न सक्छ भन्ने हिसाबले उहाँले एकीकरण गर्नुभएको थियो। हुन त धेरै मान्छेले धेरै किसिमको कुरा गर्छन्, त्यसलाई त्यो म कुरा गर्न चाहँदैन, त्यो कुरा भयो। र तपाईँको राणा शासन आइसकेपछिसम्म आइसक्दाखेरि अथवा यो मैले भनौँ आउनुभन्दा अगाडि त्यो सुगौली सन्धि भयो नि सम्म त तपाईँ एकीकरण नै गयो नि, एकीकरण समयमै गयो।
हजुर,
त्यसपछि केही समय राजाले चलाउनु भयो, जुन चाहिँ आन्तरिक कलह नै थियो, किनकि यसलाई ट्रान्जिसनल फेज भन्छ, जुन हामीले अहिले नेपालमा पनि देखेको ट्रान्जिसनल फेजै हो।
हजुर, एकदमै
ट्रान्जिसनल फेजमा बित्यो, त्यसपछि जङ्गबहादुर राणासँगै राणा शासन उदय भयो। अन्त 104 वर्ष त तपाईँको राणामै सकियो 2007 सालसम्म।
सकियो।
2007देखि 17सम्म त फेरि ट्रान्जिसनल फेज नै आयो। त्यो फेजमा लगभग नेपालको अस्तित्व पनि खतरामै थियो। किन राजा त्रिभुवनको नेतृत्वमा आए तापनि उहाँ भनेको दरबारमा हुर्काएको व्यक्ति हो, बाहिरी तपाईँको समझ थिएन। जति पनि इन्फर्मेसन भनेको त उहाँको वरिपरिले दिने हो, सरसल्लाह दिने हो। जुन राजकुमारलाई तपाईँको रमाइलो मोज मस्तीमै तपाईँलाई हुर्काइयो, होइन, बाहिरी ज्ञानबाट तपाईँको
हजुर,
छुट्यायो भनौँ न, ती राजा अथवा राजकुमारले त पक्कै पनि विकास गर्दैन र विकास गर्ने आइडिया पनि हुँदैन थियो, होइन हजुर। अब त्यो ट्रेन्ड के हो भने 70 सालमा उहाँभन्दा अगाडि उहाँ बित्नु भयो र राजा तपाईँको महेन्द्र आइसकेपछि जसले नेपालको भूगोल बुझेको थियो, धर्म संस्कृति परम्परा बुझेको थियो नि, उहाँले चाहिँ तपाईँको देशलाई समकालीन राष्ट्रहरू जस्तै विकास गर्ने उहाँले इच्छा व्यक्त गर्नुभएको थियो। र इच्छा व्यक्त गर्दाखेरि धेरै त्यो बेला पनि जियो पोलिटिक्स आयो। हेर्नुहोस्, जियो पोलिटिक्स आयो नि, तपाईँको भारत त्यो बेला स्वतन्त्र भइसकेको थियो, उहाँले धेरै ठाउँमा कब्जा गरिरहेको थियो, किनकि भारतको जति पनि स्टेट छ त तपाईँको कति ठाउँमा त तपाईँको धम्काएर कति ठाउँमा लडाइँ गरेर जित्यो नि। नेपाललाई पनि त्यसरी नै पार्ने अवस्था थियो। त्यो सम्भव नभएर भित्री चाल चलेर भित्री भनौँ न चाल चलेर राज्य सत्ता नेपाल पनि भारतमा विलय गर्ने एउटा उहाँहरूको जुन स्वप्न थियो, त्यो स्वप्नलाई कुठाराघात गर्दै राष्ट्र बचाउने अभियानमा उहाँ 10 वर्ष लाग्नुभयो। त्यो 10 वर्षमा नै हो नेपालले जति विकास गर्यो त्यो 10 वर्षमै हो। संयुक्त राष्ट्रसङ्घको तपाईँको सदस्यता दिएर यो देशलाई बचाउनु भयो नि। यदि संयुक्त राष्ट्रसङ्घको तपाईँको सदस्यता नलिएको भए नेपाल भारतको 23औँ अथवा 24औँ तपाईँको राज्य हुने थियो, एउटा कुरो। अर्को कुरा 2007 सालपछि तपाईँको स्वतन्त्र त भयो राणाहरूबाट, तर राष्ट्रिय स्वाधीनता, अखण्डता र स्वतन्त्रता खोसिने अवस्था थियो। तपाईँ 30 लाखभन्दा बेसी भारतीयले नागरिकता प्राप्त गरेको थियो। भारतीय करेन्सीहरू तपाईँको छ्यापछ्यापी थियो, भारतीय तपाईँको पाठ्यक्रम पढाइन्थ्यो, होइन हजुर।
हजुर।
त्यो पढाउँदाखेरि उहाँले के थियो भने जब हामीले शिक्षा नै भारतीय ग्रहण गर्छौँ भन्दाखेरि यो देश नेपाल भए तापनि यो पछि भारतमा विलय हुन्छ भन्ने हिसाबले उहाँले धेरै कुरा त्यसमा चेन्ज गर्नुभयो। नागरिकता खारेज गरिदिनु भयो, नेपाली पाठ्यक्रम लागू गर्नुभयो, तपाईँको नेपाली नोट ल्याउनु भयो। ती 10 वर्षमा गरे नि उहाँले कल कारखानाको इन्डस्ट्रियलाइजेसन इरा सुरु गराउनु भयो नि त्यो बेला, शिक्षाहरू सुरु गर्नुभयो वैदेशिक ऋण नलिकन, र नेपालले धेरै राष्ट्रसँग तपाईँको आफ्नो सम्बन्ध विस्तार गर्नुभयो।
हजुर।
र त्यो बेला नेपाललाई हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोण हेर्नुहोस्, राजालाई सम्मानका साथ हेरिन्थ्यो। किन सम्मानका साथ हेरिन्थ्यो भन्दाखेरि राजाले गरेको थियो। सानो राष्ट्र भए पनि आफ्नो सार्वभौमिक सत्ता र आफ्नो अखण्डतालाई रक्षा गर्दै अडिग गरेर बस्नु भनेको चान्चुने अवस्था थिएन। त्यो बेलाको फुटेज हेर्नुभयो भने तपाईँले के छ, राजा महेन्द्र आउने बित्तिकै कति सम्मान थियो, सबैले रुचाएको पात्र थियो विश्व राजनीतिक मञ्चमा। नेपाल जस्तो भूपरिवेष्टित राज्य राष्ट्र जुन चाहिँ कमजोर थियो, गरिब थियो, ती राज्यका राष्ट्र प्रमुखलाई त्यो सम्मान पाउनु भनेको चान्चुने थिएन।
थिएन त्यो बेला।
अहिलेसम्म त्यस्तो पाएको मलाई अहिलेसम्म थाहा थिएन। त्यसपछिको अवस्थामा 17 सालपछिको जुन पञ्चायती व्यवस्था भयो त्यो बेला पनि ठिकठाकै गएको थियो। नेपाली गरिब थिए तर स्वाभिमान थिए, खानको लागि दुःख थिएन, खानको लागि चाहिँ विदेश जानुपर्ने अवस्था थिएन। अब त्यसपछि तपाईँको 46 साल आयो, बहुदलीय व्यवस्था आयो। हेर्नुहोस्, हो हामीलाई के छ, बहुदलीय व्यवस्था आइसकेपछि के भयो भने देश राम्रो होला नि त भन्ने कुरा थियो। भुटान मात्रै यस्तो राष्ट्र हो कि जुन देशमा चाहिँ राजा आफैले डेमोक्रेसी दिएको थियो। नेपालमा त्यो अवस्था सिर्जना हुने अवस्था धेरै थियो, तर हेर्नुहोस् तपाईँको यो एउटा दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, हामी दुई
थियो, प्रबल सम्भावना थियो त्यो बेला। को बिचको तरुल जस्तो।
ढुङ्गाको बिचको तरुल हो नि त। पृथ्वीनारायण शाह सरकारले त्यसै भन्नुभएको थिएन, अनुभवले भन्नुभएको थियो। हामी जियो पोलिटिक्सको मारमा पर्दाखेरि हाम्रो प्रजातन्त्र चाँडो आयो।
एकदम एकदम।
त्यो चाँडो किन आयो भने त्यो चाँडो आउनु नै हाम्रो लागि अभिशाप भयो। किनकि अन्डा तपाईँको टाइममा निस्क्यो भने चल्ला निस्किन्छ, नभए त्यो अम्लेट हुन्छ। हाम्रो प्रजातन्त्र अम्लेट भयो र सबैले बाँडेरै खायो। 46 साल यता त तपाईँको के भयो भने तपाईँको इन्डस्ट्रियलाइजेसन रोकियो, पुरा रोकियो। सबै कल कारखाना अब तपाईँको त्यस्ताका नेपाली काङ्ग्रेस र के हदसम्म, धेरै हदसम्म होइन, के हदसम्म चाहिँ एमालेको पनि हात रह्यो त्यसमा। त्यो तपाईँको यो इन्डस्ट्रियलाइजेसन पेजलाई चाहिँ त्यो स्टप गर्नुको लागि यो तपाईँको के भन्छ प्राइभेटाइजेसन भन्छ नि, प्राइभेटाइजेसन गरेर त्यसबाट धेरै नाफा पाइन्छ भनेर जनताहरूलाई बेकुफ बनाएर धेरै तपाईँको गयो।
बेकुफ बनाएर
अहिलेसम्म ती कुराहरू आउँछन्। अनि त्यसबाट तपाईँको हाम्रो राज्य व्यवस्था कमजोर भयो, आर्थिक अवस्था कमजोर भयो, ऋण लिने अवस्था भयो, ऋण लिएर देश चलाउनु पर्ने अवस्था भयो र यही क्रममा चाहिँ तपाईँको नेकपा माओवादीको जन्म भयो। उहाँहरूले पनि तपाईँको गरिब जनताहरूलाई राम्रो
व्यवस्था ल्यायो, राम्रो व्यवस्था भयो।
दिनहरूको तपाईँको लालच देखाएर हुन्छ अथवा व्यवस्था ल्याएर चाहिँ अहिलेको अवस्थालाई चाहिँ हामी पूर्ण रूपले चाहिँ समाप्त पार्नेछौँ।
नेपाली जनताको सुखी हुन्छ, समृद्धि हुन्छ भन्ने नारा लिएर सशस्त्र आन्दोलन भयो। हामीले देख्यौँ नेपाल अझै तपाईँ 20-25 वर्ष 30-50 वर्ष ब्याक गयो। 46 साल यता त तपाईँको इन्डस्ट्रियलाइजेसन, तपाईँको कलकारखाना बेचेर 30-40 वर्ष पछाडि गऱ्यौँ। माओवादी द्वन्द्वले पनि 30-40 वर्ष पछाडि परिसकेपछि जब आयो नि, अब तपाईँको आइसकेपछि तपाईँको शेरबहादुर सरकार आउँदाखेरि उहाँ चाहिँ तपाईँको अयोग्य भनेर श्री 5 ज्ञानेन्द्र सरकारले अपदस्थ गर्नुभयो। तर त्यो खास के थियो भने उहाँले 6 महिनाको लागि थियो, त्यसपछि इलेक्सन गर्नु नै थियो। उहाँले त्यो बेला 2047 सालको धारा 125 को धाराको उपधारा 1 अनुसार गर्नुभएको थियो। उहाँले संविधान मिचेको थिएन। तर के थियो भने हाम्रा सांसदहरू नेपाली जनताका नेता कम, विदेशी एजेन्ट बेसी भयो। र नेपाललाई तपाईँ के थियो भने धर्म निरपेक्ष र हिन्दू धर्मनिरपेक्ष र तपाईँको राजसंस्था मुक्त गरिदियो नि, त्यो एजेन्डा त थिएन। त्यो बेला अब के कसो गरेर सिक्वेन्स मिलेर गरियो। त्यसपछि त 62-63 पछि यता त गणतन्त्र छ। गणतन्त्र आइसकेपछि र अहिले हेर्नुहोस् त तपाईँको प्रदेश आयो, संरचना आयो, हरेक कुरा आयो। के थियो भने नारा आकर्षक भयो क्या सर, तर त्यसले दिने डेलिभरेसन चाहिँ धेरै कमजोर देखियो। यति कमजोर देखियो कि अहिले 40% भन्दा बेसी नेपाली जनता खाडीमा छन्, विदेशमा छन्। उहाँले रिमिटेन्स नपठाउने हो भने यो देशको अवस्था नाजुक हुन्छ। वैदेशिक ऋण 15 खरब छ, संहिता हामीले चलाइरहेका छौँ त्यही पैसाले विदेशसँग ऋण लिएर। यो 10 वर्षमा करिब 10 खरब तपाईँको प्रशासनिक खर्च भयो, तलब भत्तामै गयो। यदि त्यो हामीले सही किसिमले इमान्दारपूर्वक यदि हामीले जनताको हितको लागि खर्च गर्न सकेको भए यो 10 वर्षमा 10 लाख तपाईँको रोजगारी हुन्थ्यो। तथ्याङ्क छ हेर्नुहोस्, कति हाइड्रो बन्थ्यो, कति तपाईँको सिँचाइ बन्थ्यो, मल कारखाना खोल्न सक्थ्यो, जसको लागि अहिले जनता तपाईँको किलोको भावमा मल लिन बाध्य छन्, बिउ समय पाउँदैन, दुधको भुक्तानी हुँदैनन्।
तपाईँको कुरा अलिकति रोकेँ। तपाईँले जियो पोलिटिक्समा परेको हाम्रो नेपालको कुरा गर्नुभयो र त्यो बेलादेखि अहिलेसम्मको अवस्थामा धेरै कमी कमजोरीहरू तपाईँले पत्ता लगाइसक्नु भएको छ।
हजुर,
अब यदि तपाईँहरूले चाहनुभयो भने राज संस्था आएको अवस्थामा ती सबै समस्याहरू समाधान हुन सक्छ त?
म त्यसरी भन्दिनँ।
जस्तै वैदेशिक कूटनीतिको कुरा आयो, जियो पोलिटिक्सकै कुरा आउँछ, पहिलाको जुन सम्मान पाएको थियो फेरि अब के हामी अन्तर्राष्ट्रिय स्तरमा त्यही पाउन सक्छौँ त?
हजुर, अब यो तपाईँको के छ भने यो भन्नुभयो नि तपाईँको यो राजा हटाएको जियो पोलिटिक्सले हो नि। सम्मान राजा वीरेन्द्रसम्म अथवा ज्ञानेन्द्र सरकारसम्म त अन्तर्राष्ट्रियमा त हाम्रो राम्रो मान सम्मान थियो नि। हो, राजा चाहिने भनेको तपाईँको देशको लागि हो, देशको अखण्डता
जियो पोलिटिक्स त अहिले पनि छ त, त्यसभए राजा आउने सम्भावना त धेरै कम छ त त्यसो भए त।
हो। यो जियो पोलिटिक्सले नै राजा फाल्यो हो नि त हजुर।
अब फेरि आउने सम्भावना त कमै हुन्छ त्यसो भए त।
अब जनताले चाह्यो भने अब यो विद्रोह हेर्नुहोस्, 46 सालमा पनि तपाईँको भारतले भनेर भएको हो नि। त्यो बेला त चन्द्रशेखर प्रधानमन्त्री स्वयं चाक्सीबारी यो तपाईँ गणेशमानजीको घरमा बसेर भुटानी शरणार्थीहरूलाई नै तपाईँको मास देखाएर ल्याएको राजनीति हो, यो प्रजातन्त्र हो नि सर। यो 62-63मा पनि त तपाईँको माओवादीले गाउँ गाउँमा गएर नभए त तपाईँको 12 दिन 14 दिन 15 दिनसम्म सबै तपाईँको पार्टी मिल्दाखेरि पनि तपाईँको केही भएको थिएन नि। म आफै त्यो हेर्नुहोस्, तपाईँ हामी जिउँदैछौँ अहिलेसम्म, हामीले त्यो देखेको घटनाक्रम हो नि। पछि माओवादीले त आन्दोलनमा जाने कि गोली ठोकिदिउँ भनेपछि मात्रै भएको यो सिर्जना हो नि। किनकि यी सबै गर्नुको लागि नेपालको यो अवस्था ल्याउनुको लागि त तपाईँ जियो पोलिटिक्स छ। राजा आएको खण्डमा एक त देश सुरक्षित हुन्छ, अर्को कुरा देश सुरक्षित भइसकेपछि राष्ट्राध्यक्षको हिसाबले उहाँहरूको आफ्नो मर्यादा हुन्छ।
हजुर।
एउटा राजा बन्नुको लागि नेता बने जस्तो होइन नि। नेता बन्नुको लागि झुट बोलिदिन्छ, चिल्ला चिल्ला आश्वासन दिन्छ, पर्फर्मेन्स दिँदैन। तर राजा भनेको तपाईँको एउटा राजा बन्नुको लागि तपाईँको ट्रेनिङ हुन्छ, तपाईँको आर्मी ट्रेनिङ हुन्छ, हरेक किसिमको तपाईँको एजुकेसन चाहिन्छ, हरेक किसिमको नैतिक शिक्षाहरू हुन्छ। देश विदेश घुमेर नयाँ नयाँ कुरा गरेपछि मात्रै राजा हुन योग्य हुन्छ। अहिले तपाईँको राजा ज्ञानेन्द्रको नाति तपाईँ हेर्नुहोस्, नेपाल घुमिराखेको छ। किन भन्दाखेरि भूगोल बुझ्न, यहाँको समस्या बुझ्न, किनकि यी कुराहरू बुझेन भने राजाले कसरी जनताको पक्षमा काम गर्ने। अहिलेको लागि राजा भनेको देश बचाउने हो र डेभलपमेन्ट गर्नुको लागि राजनीतिक दल त छँदैछ। किनकि यो प्रजातन्त्रमा विदाउट पोलिटिक्स, पोलिटिकल पार्टी हामीले त्यो इमेजिन गर्न सक्दैनौँ। र यो पोलिटिकल पार्टीलेका नेताहरूले नै तपाईँको डेभलपमेन्ट गर्ने हो। अब फेरि पहिला पनि थियो, 2046 सालमा पनि तपाईँको राजै थियो, राजा संवैधानिक थियो, चलाएको त पोलिटिकल पार्टीहरूले हो नि, काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी न, काङ्ग्रेस एमाले र अरू दलहरू थिए नि। काम चाहिँ तपाईँको नेता नगर्ने, दोष चाहिँ राजाले दिन मिल्छ, मिल्दैन नि। र हाम्रो एउटा कुरा नै यो समाजमा ले सबभन्दा गुमाएको भनेको हाम्रो चेतना हो। हाम्रो राजनीतिले जनतालाई चेतनाहीन र चेतनाविहीन बनाएको छ। तर जनतामा चेतना छैन भने यो देश अझै पनि म भनौँ न सर, यही ट्रेन जाने हो भने सयौँ वर्षसम्म यो देश बन्दैन सर।
रञ्जीव सर, अब जस्तो अहिलेको यो आर्थिक सङ्कट, बेरोजगारी र वैदेशिक रोजगारको एउटा समस्या समाधान गर्नको लागि चाहिँ तपाईँहरूको पार्टीको योजना चाहिँ के छ खास?
हजुर, अब मुख्य कुरा हामीले प्रदेश खारेजी गर्ने भन्ने कुरा हो। त्यो प्रदेश के छ भने वर्षमा 289 चाहिँ तपाईँको अर्ब चाहिँ तपाईँको प्रदेशको बजेट देखिन्छ। त्यसमा 40 देखि लिएर 50% चाहिँ प्रशासनिक खर्चमा जान्छ। त्यसको भनौँ एराउन्ड 100 तपाईँको अरब भनौँ न, एक खरब जस्तो भयो नि, भयो नि हजुर।
1 अर्ब जस्तो भयो, 1 खर्ब जस्तो भयो।
र हामीले चाहिँ के छ भने राप्रपा जहिले पनि स्ट्रङ केन्द्रीय सरकार र स्ट्रङ स्थानीय सरकार खोज्छ। देशको भूगोल सानो छ, आर्थिक अवस्था कमजोर छ भने ती पैसाहरूलाई हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्छौँ, जसले गर्दा धेरै रोजगारी सिर्जना हुन्छन् र जुन आत्मनिर्भर तपाईँको अर्थतन्त्र निर्माणको लागि पहिलो कदम हुनसक्छ सर, हुन्छ पनि त्यो एउटा कुरा हो। अर्को कुरा हामी जनतालाई चेतना दिन खोज्छौँ सर। अब भन्नुहोस् न, बिहारका तपाईँको मान्छेहरू नेपालमा आएर लाखौँ लाख लिएर कमाएर जान्छन्। कपाल काट्ने बिहारी, बोतलहरू गर्ने बिहारी, चना चपटे बिहारी, हरेक मैले भने त्यो सानो काम सानो ठुलो कुरा होइन।
कमाएर जान्छन्।
योग्यताको हिसाबले म पढ्दै पढेको छैन, म 5-6 क्लास छ भनेपछि मेरो अनुसार त मैले काम गर्ने हो नि, कपाल काट्नु त नराम्रो होइन नि। श्रमप्रतिको हाम्रो दृष्टिकोण परिवर्तन गराउन चाहिँ राप्रपा लाग्छ। किन यही नभएर त हो नि, यहाँ तपाईँको केही नगर्ने, त्यही काम यहाँ गर्दा लजाउने, त्यो काम तपाईँ बाहिर गएर चाहिँ गर्दाखेरि चाहिँ तपाईँको त्यो इज्जत हुने होइन नि। हामीले त्यहाँ नदेख्ने भएर पो गएको नि सर, त्यो काम यहाँ गर्ने हो भने सर नेपालमा फुटकर कामहरू यति छन् कि एउटा मैले एउटा तराईको मान्छेलाई सोधेको, भैयाजी यो कति कमाउनुहुन्छ महिनामा भन्दाखेरि हामी 80-90 हजार कमाउँछौँ होइन, अलिअलि खान्छौँ, बाँकी त घरमै पठाउँछौँ, घर पाल्नु पऱ्यो नि। राजा महेन्द्रको पालामा सर त्यो बेला पञ्चायती व्यवस्थामा बिहार नेपालले पालिदिन्थ्यो, टिबेट पनि नेपालले पाल्थ्यो। अहिले हेर्नुहोस् त सर,
अहिले
अहिले हेर्नुहोस् सर, अहिले त हाम्रो देशको जनता अरूले पालिदिन्छन्, त्यो रेमिट्यान्सले नेपाल पालेको छ होइन, बुझ्नु भएन।
नेपाल पालिया छ।
त्यही भएर श्रमप्रतिको हाम्रो दृष्टिकोण चेन्ज गर्नु पऱ्यो सर, र त्यसको लागि वर्कआउट गर्छौँ। त्यसको लागि चाहिँ अब मैले भने नि यो हार्डवेयरमा मात्र होइन, हामी सफ्टवेयर पार्टमा पनि राप्रपाले यसमा वर्कआउट चाहिँ गर्छ र
त्यो स्वदेशी रूपमा स्वरोजगारको एउटा सिर्जना गर्नु पर्यो।
सिर्जना गर्छ। तपाईँ सोधि नेपालमा काम गर्छु भन्नु न सर, अहिले तपाईँको एउटा सामान्य काम गर्नुको लागि तपाईँको मान्छे पाउँदैन, तर नेपाल बेरोजगार भन्छन्। हामी सामान्य काम गर्नै खोज्दैनौँ सर, एकचोटि ठुलो ठुलो काम गर्छन्।
हजुर।
तपाईँलाई थाहा छ, मैले भोट माग्न जाँदाखेरि 40% भन्दा बेसी काङ्ग्रेस साथीहरूले हामी भोट तपाईँलाई दिन्छौँ, राजा ल्याउँ देश बचाउँ, विकास पछि गरौँला। एमालेका साथीहरू पनि त्यही छन्।
ए त्यस्तो पनि भनेको छ है।
अहिले त के छन्, दुईवटा ट्रेन्ड चलेको छ, एउटा राप्रपा एउटा रासोपाको।
त कार्यकर्ता बीच वितृष्णा जागिसक्यो।
ए सर, कार्यकर्ताहरू भनेको र झोलीहरूको एउटा डेफिनेसन दिउँ है सर। कार्यकर्ताहरू भनेको पार्टीमा लाएर देशको लागि सोच्ने हो, झोली भनेको चाहिँ देश रहोस् नहोस् मेरो पार्टी हुनुपर्छ, मेरो नेता हुनुपर्छ र त्यो नेता र पार्टीलाई मलाई पाल्नुपर्छ, यति कुरा हो नि सर।
रहनु पर्यो।
झोलेले कहिले पनि सरले झोला बोक्ने हो, सोध्दै सोध्दैन।
देशको विषयमा सोच्दैन भन्ने कुरा भयो।
अहिले मेरो झोले छ भने अरू कसैले पैसा दियो भने अर्को झोले हुन्छ। They are like the contract holders.
जस्तो कृषि, पर्यटन र सानो उद्योग प्रवर्धनको लागि चाहिँ राप्रपाले कस्तो प्राथमिकतामा राखेको छ त त्यसलाई?
सर अहिले मैले भने नि आत्मनिर्भर छन् र नेपाल 3-4 वटा चिजमा आत्मनिर्भर हुन्छ, कृषि, पर्यटन अनि जलस्रोत अनि जडीबुटी र हाम्रो खनिज।
कृषि, हजुर।
अहिले म यो चाहिँ मैले थपेँ छ मैले आफूलाई, किनकि नेपालमा खनिजको धेरै सम्भावना छ।
यो खनिज यसपटक थप्नु भयो तपाईँले? छ।
अब यो एउटा इन्फर्मेसन अस्पष्ट छ, चिनको हिमाल पारी चाहिँ तपाईँको युरेनियमको स्रोतहरू देख्यो भने हाम्रो त हिमाल हामीसँग पनि छ नि त, त्यहाँ पनि एक हुनसक्छ।
हजुर। हिमाल छ, हिमाल वारे पनि देखिन सक्छ भन्ने कुरा।
र अर्को कुरा अस्ति नेचुरल ग्यासहरू देखेको छ, कति पर्याप्त छ नि सर। नेपालमा त तपाईँको अध्ययन नगरे हो नि सर, भएको चिज त बन्द गऱ्यो भने चाहिँ अब नयाँ नयाँ अध्ययन किन गर्छ सर?
हजुर।
अहिले चाहिँ तपाईँको के छ भने यी कुराहरूलाई जस्तै नेपाललाई कृषिलाई आधुनिकीकरण गर्ने, यसको लागि मल कारखाना तयार गर्ने र मैले सरस्वती हेर्दा कसैले यस्तो डकुमेन्टमा भन्छ 25 देखि 26 अरब भन्छ, कसैले खरब भन्छन्। What ever the causes, नेपालमा कृषि मलको एउटा प्लान हामीले स्थापना गर्नै पर्छ।
गर्नुपर्छ।
र मेरो हिसाबले चाहिँ सर मैले पहल गर्ने भनेको त काभ्रे जिल्लामै हो, एज अ काभ्रेवासीको हिसाबले, ताकि यहाँ इम्प्लोइमेन्ट पनि जेनेरेसन होस् होइन, कुनै तपाईँको पोल्युसन नहुने ठाउँमा हामीसँग त छन्, प्रशस्त छन् होइन, त्यो एउटा गर्ने हो।
एकदम काभ्रे। हजुर। हजुर।
मल आइसकेपछि त हाम्रो कृषिमा एउटा राम्रो सास आउँछ, नभए यो सुनको तोला जोगे जस्तो मल जोख्ने अवस्था आइसकेको छ। अरू कुरा हाम्रो यो इन्डिजिनस सिड भन्छ नि, हाम्रो रैथाने बालीहरू संरक्षण गरेर त्यसमा आधारित कृषि विकास गर्नुपर्छ र सँगसँगै बाहिरको प्र्याक्टिसहरूलाई पनि ल्याउनुपर्छ। यहाँ त के छ भने अब एउटा मैले एउटा तपाईँलाई मेरो तितो तपाईँको उस भने, म एउटा बाख्रा प्रोजेक्टको लागि मैले 20-22 वटा बाख्रा फार्ममा फोन गर्दाखेरि एउटा पनि बाख्रा फार्ममा बाख्रै थिएन। पछि बुझ्दै गर्दा त तपाईँको पार्टीको त्यो सरकारले दिने तपाईँको छ नि अनुदानहरू पो खानको लागि रहेछ।
ओहो। अनुदान।
अहिले पनि तपाईँको 90% सरकारी कृषिमा आउने अनुदान राजनीतिक पार्टीको कार्यकर्तामा जान्छ, कार्यकर्ता पाल्नै पर्यो होइन।
ए अँ। अनुदान। ओहो। अँ।
साँचो कृषि सच्चा कृषकको के अरे घरमा त कहाँ पुगेको छ र त्यो अनुदान? कहिले काहीँ आकल चुकल पर्छ होला, तर सर यो परेको छैन। अनि जलस्रोतमा त तपाईँ हामी छँदैछौँ, जडीबुटीमा यति राम्रो तपाईँको हेर्नुहोस् इन्टरनेसनल मार्केट छ, त्यहाँ पनि हामीले कामै गरेका छैनौँ, जस चुनावी नारा भयो। इभन तपाईँको यहाँ भूमुलमा पनि तपाईँको छ, मैले कति अध्ययन गरेको छु, बुझ्नु भएन, मैले नै आफूले पनि यहाँ धेरै साथीहरू ल्याएर अध्ययन गरेँ, यहाँ पनि सम्भावना छ।
हजुर।
हो सर, समय लाग्छ, झन्झटिलो हुन्छ, हाम्रो पोलिसीले त्यसमा अलिकति केही अब्सट्याकल दिएको होला, तर इच्छा शक्ति राख्यो भने त के सम्भव छैन।
हजुर।
यहाँको अधिकांश भुम्लु गाउँपालिकाको मान्छेहरू त काठमाडौँ बस्छन्, तर आफ्नो ठाउँमा बसेर कमाएर इज्जतका साथ बस्नु भनेको त सर त्यो जतिको आनन्द के छ र, होइन हजुर?
एकदम सही कुरा गर्नुभयो। अब जस्तो तपाईँ यसपालि प्रतिनिधि सभा निर्वाचनको क्षेत्र नम्बर 2 बाट तपाईँ उम्मेदवारी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट। अब अलिकति स्थानीय क्षेत्रमा हामी प्रवेश गरौँ।
हजुर
तपाईँको यसपटकको भुम्लेली जनताहरूको लागि, विशेष काभ्रेली जनताहरूको लागि पनि अझ भनौँ, तपाईँको मुख्य एजेन्डा चाहिँ के हो चुनावीको?
हजुर, मैले चाहिँ त्यो मेरो पार्टीको छोड्ने हो भने कृषि पर्यटन, मैले कृषि पर्यटन भइहाल्यो होइन, एउटा कुरो, अनि खानेपानी भयो, किनकि
खानेपानीलाई प्राथमिकतामा राख्नुहुन्छ, कृषिलाई पनि पर्यटनलाई पनि।
कृषिलाई पनि अनि सिँचाइलाई पनि। हजुर,
पर्यटनको कतिको सम्भावना तपाईँले यो काभ्रे जिल्लाको विशेष यो भुम्लु गाउँपालिकामा देख्नु भएको छ?
अब हजुर म यो भुम्लु गाउँपालिका 2072 सालको भूकम्पमा सहयोग गर्ने क्रमदेखि नै अहिलेसम्म मलाई लाग्छ 200, म त 200 चोटिभन्दा बेसी घुमेको छु सर।
सबै 10वटा वडामा घुम्नु भएको छ तपाईँ है? कहाँ कहाँ के के सम्भावना देख्नु भएको छ त अनि तपाईँले पर्यटनको विषयमा?
मलाई अझ सर पहिला मैले यहाँ तपाईँको दोलाघाटबाट सुरु गरौँ, 9 र 10 त तपाईँकोलाई छोड्ने हो भने तपाईँको दोलाघाटमा तपाईँको खोला छन्, बिच टुरिज्म गर्न सकिन्थ्यो। अनि त्योभन्दा अलिक पर आँपघाट जाने हो भने त्यहाँ जङ्गल छन् सर, बर्ड वाचिङ टुरिज्म देख्छु सर, जङ्गल स्टे प्रोग्रामहरू गर्न सकिन्छ।
हजुर।
र मैले तपाईँको पुलवारी यता पनि तपाईँको खोला छ नि, त्यहाँ तपाईँले कसैले इन्भेस्ट गर्न सक्छु भने चाहिँ तपाईँको वाटरबाट तपाईँको यो ठाउँमा त धेरै आउँछन्, तपाईँको स्नो पार्क बनाउन सकिन्छ सर, त्यो एउटा कुरो। अनि मैले तपाईँलाई 9 नम्बरमा भने त्यहाँ बर्ड वाचिङको लागि मैले नै अहिले ट्रायल हानिरहेको छु, पाइलट।
ए हजुर।
मैले अस्ति 1400वटा 1500वटा बिरुवा रोपेर यो चराचुरुङ्गीले खाने फलहरू फलफुलको त्यो रोपेको छु।
ए अँ।
अब कति नष्ट होला के होला त्यो हेर्न बाँकी छ, पाइलट गर्नेछु।
हजुर। अँ अँ।
तपाईँ हेर्नु चौबासमा जानु सर, चौबासमा गएको इन्भाइरोमेन्ट र तपाईँको युरोपमा गएको इन्भाइरोमेन्ट केही फरक छैन। म अस्ट्रेलिया गइरहेको छु, कहिलेकाहीँ पढाउनुको लागि जान्छु, कहिलेकाहीँ त्यहाँ साथीभाइहरू भेट्न जान्छु, मैले के अन्तरै देख्दिनँ सर। यहाँ त युरोपियन इन्भाइरोमेन्ट फिल हुन्छ नि। हामीले यहाँ तपाईँको होमस्टे कार्यक्रमहरू गरेर विदेशीहरू ल्याउन सकिन्छ सर, एउटा कुरो। रिसोर्टै खोल्न सकेर पनि तपाईँ गर्न सकिन्छ, त्यहाँबाट कति राम्रो हिमाल पनि देखिन्छ सर, होइन। अब तपाईँको बेक्सिमलेतिर अथवा गयो भने त्यहाँ मेडिटेसन सेन्टरहरू खोल्न सकिन्छ। म त हरेक पाइलाको भुम्लुको हरेक पाइलामा चाहिँ म टुरिज्म देख्छु सर,
टुरिज्ममा चाहिँ बढी छ हजुर।
बढी छ। यहाँ त तपाईँको हाइकिङ गर्न पनि मिल्छ, अब हामी तल हिँड्दै हिँड्दै आयौँ, तपाईँको फलाटे पनि हुँदै कोलाटी हुँदै आउन पनि सकिन्छ होइन।
अँ। हजुर। अँ।
र अर्को कुरा सिँचाइमा मैले देखेँ नि सर, म अहिले पनि गएर आएँ सर, मैले यहाँ तपाईँलाई भनेँ नि, मैले 2072 सालदेखि यहाँ सपोर्ट गरिराखेको हो। र यो मैले अस्ति प्रदेश सांसद चुनाव लड्दाखेरि पनि मैले त्यो चुनावले मलाई भोट दियो दिएन भन्ने कुरा मलाई दुःख भएन, तर जनताको समस्या यति रहेछ कि बाँदरको समस्या, दुम्सीको, बँदेलको समस्या, गाउँ विस्थापित गर्ने अवस्था छ नि होइन।
अँ। एकदम एकदम। अँ।
अनि मैले त्यो गर्दाखेरि स्वास्थ्यको समस्या रहेछ यहाँ, के स्वास्थ्य के भयो भने धुलिखेलसम्म जानुपर्छ, बनेपासम्म जानुपर्छ।
हजुर।
एक त तपाईँको यहाँ गाडी पाउँदैन, त्यहाँपछि लाइन बस्नुपर्छ, पालो टाइममा आउँदैन, धेरै प्याक हुन्छ। त्यही भएर चाहिँ मैले 3-4 ठाउँमा चाहिँ भिडियो एक्सरे
मेसिन पनि तपाईँले
दुईटा चाहिँ विभिन्न संस्था मार्फत गरिदिएँ भने एउटा चाहिँ मैले खुद किनिदिएँ। यहीँ भुम्लुटारमा पनि मैले दसौँ लाखको मैले यी सामग्रीहरू गरेको छु भने अहिले साफीमा पनि एउटा चाहिँ परेको छ। अब यो आचार संहिता भएकोले चाहिँ मैले त्यहाँ जान सकिनँ।
वितरण गर्न सकेको छैन है।
बाख्रा पालन कार्यक्रम हेऱ्यो भने सर म चुनाव पछिको कुरा है सर, चुनाव अगाडि त के के गरेँ मैले त्यो अवस्था देखेर बेगसिमलेमा बाख्रा पालन, सिमतेलमा बाख्रा पालन, यहाँ तपाईँको हाम्रो अञ्चलजीको छ नि यो 5 नम्बर सले भुम्लामा बाख्रा पालन, 6 नम्बर कोलातीमा तपाईँको यत्रो ठुलो खोर सहितको राम्रो खाले लाखौँको तपाईँको बाख्रा पालन।
सल्लेमा।
अनि म आँपघाट तल कोलातीभन्दा मुनि जाँदाखेरि तपाईँको टोयलेटको अवस्था यस्तो जीर्ण थियो कि सर त्यो भिडियो पनि छ होइन।
हजुर,
अहिलेको यस्तो समयमा पनि गतिलो टोयलेट नहुनु भनेको त यो लाजमर्दो कुरा हो नि सर।
एकदम एकदम।
त्यसपछि 40वटा जति टोयलेट सिमेन्टेडै ढलान गरेर मैले गरिदिएँ।
ए हजुर,
त्यसपछि क्यानाडाको वर्ल्डको one of the best doctor ल्याएर दन्त शिविर गरिदिएको थिएँ। त्यो बेला भुम्लु गाउँपालिकामा दन्त शिविर भएको रहेनछ, किन दन्त शिविर अरू शिविर जस्तो होइन। त्यहाँ चाहिँ तपाईँको यति राम्रो डक्टरहरू, इभन तपाईँको क्यानाडामा एपोइन्टमेन्ट लिएर महिना कुर्नुपर्ने डक्टर ल्याएर मैले गरिदिएँ है।
एकदम एकदम।
अब मैले अब यसपछि मैले के भने यी गरेको कुरा मैले व्यक्तिगततर्फ विभिन्न सङ्घ संस्था मार्फत सहयोग होइन, नेटवर्कको सहयोग हो र विपदको त म आफै अन्तर्राष्ट्रिय सचिव भएकोले चाहिँ मैले बारम्बार सपोर्ट पठाइराखेको हुन्छु। कोभिडमा पनि त्यत्तिकै गरिराखेको थिएँ। यी अब यो छ। तर मैले एउटा वास्तवमा भुम्लु गाउँपालिका चाहिँ आत्मनिर्भर बन्नुको लागि बालुवा मात्रै होइन, तल निकाल्ने बालुवाकोले मात्रै पुग्दैन सर। पर्यटनलाई आजदेखि तपाईँको भुम्लु गाउँपालिकाले इन्भेस्ट गर्न थाल्यो भने 5 वर्षपछि हेर्नुहोस् सर, भुम्लुमा काठमाडौँमा बस्ने जनताहरू बिस्तारै भुम्लु फर्किन्छन्।
स्वरूप चेन्ज हुन्छ भुम्लुमा।
यहाँ पानीको समस्या अलिक समाधान गर्नुपर्छ, सिँचाइ अलिक गर्नुपर्छ। हेर्नुहोस् भुम्लुले चाहिँ मैले भने नि आमूल परिवर्तन ल्याउन सक्ने अवस्था छ। जस हजुर
जस्तो तपाईँ उठ्नु भएको छ यसपालि, अब अलिकति टाइम पनि छैन तपाईँको, तपाईँ उठ्नु भएको छ यसपालि।
हजुर
अब यो विशेष गरी काभ्रेवासी र भुम्लु गाउँपालिकाको स्थानीयवासीले रञ्जीव श्रेष्ठलाई चाहिँ भोट किन दिनुपर्छ जस्तो लाग्छ त?
हजुर म पहिलो चाहिँ देश बचाउनको लागि दिनुपर्छ।
ठ्याक्कै मलाई एक दुईवटा पोइन्ट बताइदिनुहोस्।
अर्को कुरा तपाईँको आर्थिक विकास, किनकि आर्थिक विकास बिना कुनै पनि विकास सम्भव छैन। आत्मनिर्भर आर्थिक विकासको लागि,
देश बचाउनको लागि,
देश बचाउनको लागि र अरू स्थानीय मुद्दाहरू भनेको सिँचाइ, खानेपानी र कृषि पर्यटनको लागि चाहिँ र तपाईँको जङ्गली जनावरहरूबाट विस्थापित हुने, खेती विस्थापित हुने डरबाट चाहिँ नै हो सर।
खेतीबाली बचाउनको लागि।
यो सामान्य कुरा हो। अब धेरै कुरा गरेर मैले धेरै कुरा पुरा गर्न सक्दिनँ, देशको बजेटले धान्दैन भने मैले जति चिप्लो कुरा गरे पनि 5 वर्षमा जति पैसा आउँछ त्यो चाहिँ इमान्दारपूर्वक चाहिँ म खर्च गर्छु।
सडकको विषयमा के सोच्नु भएको छ त?
सडक त सर राष्ट्रिय समस्या हो, यहाँको त यो मैले अहिले छुट्याएको कुरा हो सर। यो त्यो काभ्रे जिल्लाको त सबभन्दा ठुलो समस्या मध्येमा सडक पनि हो। तर सडक पनि हामीले रणनीतिक हिसाबले तयार गर्नुपर्छ। जहाँ धेरै बस्ती छ त्यसलाई पहिला प्राथमिकता दिउँ, अरू ठाउँमा कृषि पर्यटन, कृषि सडकहरूको निर्माण गरौँ।
हजुर, हजुर,
किनकि सबै पैसा पूर्वाधारमा मात्र खर्च गर्नु भएन। जे होस् आज यो एक वर्ष एउटा तपाईँको पालिकालाई दिएँ, अर्को वर्ष अर्को पालिकाले दियो भने कनिका छरे जस्तो नगर्ने। एक वर्ष चाहिँ भुम्लु गाउँपालिकाले दिने, अर्को वर्ष धुलिखेल नगरपालिका, तेस्रो बेथान चौक, चौथो गरी 5 वर्ष हुन्छ नि कार्यकाल।
ए हजुर,
5 वर्षमा 5वटा पालिकालाई ड्याङड्याङ दिउँ सर। एउटा कुरो कनिका छरेर कार्यकर्ता खुसी बनाउनुको लागि नदिउँ। कमसेकम यी कुराहरू हामीले दसौँ वर्षदेखि गर्दै आएको भए सर मलाई लाग्छ अहिले जुन हिसाबले म भोट माग्ने जाँदाखेरि म त सांसदभन्दा पनि वडा अध्यक्षको लागि भोट माग्न गए जस्तो फिल भइरहेछ। सडक छैन, पानी छैन, बिजुली छैन, सडक गतिलो छैन, यसमा औषधि छैन। यी होइन, यो त अब नीति नियम बनाएर ठुलो परियोजना हुन्छ।
त्यो त सांसदको काम होइन, सांसदको कानुन बनाउने चिज हो, तैपनि तपाईँलाई त्यो जस्तो लागिरहेछ होइन?
हजुर, अब तपाईँ 10-15 करोडको कार्यक्रमको लागि नै सांसद बन्ने त त्यो त होइन।
त्यो त होइन।
कहिलेकाहीँ नीतिको कारणले हामी जनता गरिब भएका छौँ।
जस्तो युवा र यो पहिलोपटक अब भोट दिने हुन्छ नि, पहिलोपटक भोट दिने युवाहरूलाई चाहिँ मतदान गर्नको लागि आकर्षण गर्ने तपाईँकोमा खास त्यस्तो के छ?
हजुर सर, म पहिला यो युवा भन्ने बित्तिकै यो देश बिग्रिनुमा युवाहरूलाई मिसगाइडेड भएर बिग्रेको र भएर पहिला 46 सालमा पनि हाम्रा बाहरू युवा थिए, 62-63मा हामी युवा थियौँ, हामी मिसगाइडेडै हो र अहिलेको युवा पनि मिसगाइडेडै हो।
मिसगाइडेड भएर है। युवा थिए।
जुन गल्ती हाम्रो बाउ बाजे र हामीले गऱ्यौँ युवा भएर त्यो गल्ती नगरिदिनुहोस्। त्यसको लागि तपाईँले बुझ्नुहोस्, विमको पछाडि नजानुहोस्, सत्य तथ्य के हो त्यसलाई तपाईँहरूले अध्ययन गरेर जानुहोस्।
युवाहरूलाई बुझ्नु पर्यो कुरा, अध्ययन गर्नु पर्यो
अहिलेको युवाहरूमा हरेकको हातमा ग्याजेट छ, पहिला पहिलाहरू पो झुटो सुटो बोलेर हाम्रो मतसत बिगार्यो, तर अहिलेको हातमा ग्याजेट छन्, के सही छ के गलत छ भन्ने कुरा तपाईँले उ गर्नु पर्यो।
युवाहरू। हजुर।
र अब अर्को कुरो चाहिँ युवाहरूलाई के छ भने मैले चाहिँ युवालाई सही हिसाबले सदुपयोग गऱ्यो भने यो देश बन्छ, युवाको अपोजिट गऱ्यो भने वायु होइन हो, युवा र वायु उस्तै हो।
वायु
सही हिसाबले गऱ्यो भने त्यसले तपाईँको ऊर्जा दिन्छ, गलत हिसाबले प्रयोग गर्यो भने त्यसले विनाश दिन्छ। त्यही भएर यो देशमा युवाहरूलाई कहिले पनि सही हिसाबले प्रयोग गरेको छैन। विमको पछाडि नलागौँ, होइन, माहौलको पछाडि नलागौँ तपाईँको, किनकि अहिले यो समय बिग्रियो भने तपाईँको भविष्य बिग्रिने हो। हजुर, हामीले सही समयको बेला बुद्धि नपुर्याएर हाम्रो भविष्य बिग्रेको हो। तपाईँको भविष्यको लागि गर्नु छ भने तपाईँले नेताहरूको मूल्याङ्कन गरेर भोट दिनु होला। त्यो पनि दिनु सक्नु भएन भने अब 12 क्लास पास गर्नुहुन्छ, तपाईँहरू पनि बाहिर जानुहुन्छ। हो, भएको अवस्था यही हो। मैले तितो कुरा गरेँ, नरिसाउनु होला, तर youth should be very much के अरे इनोभेटिभ एन्ड प्रोएक्टिभ।
अब यदि तपाईँले चाहिँ यो क्षेत्रमा यसपटक विजय प्राप्त गर्नुभयो भने 100 दिनमा के के काम चाहिँ गर्नुहुन्छ ल भन्नुहोस्?
सर, 100 म त
अब गर्ने अघि त तपाईँले गरिसक्नु भएको चिज पनि बताइदिनु भयो, होइन, सम्भावना पनि बताइदिनु भयो।
हजुर,
यदि तपाईँ विजय नै प्राप्त गर्नुभयो भने 100 दिनभरिमा 100 दिनमा चाहिँ के के चाहिँ परिवर्तन काभ्रेमा हुन्छ होला त?
खोइ सर, 100 दिनमा त बजेटै तपाईँको रिलिज हुँदैन, तर मेरो व्यक्तिगत तर्फबाट मैले भुम्लुमा चाहिँ तपाईँको लर्निङ सेन्टरहरू चाहिँ म खोल्छु, टेक्निकल लर्निङ सेन्टर खोल्छु,
र विशेष भुम्लुमा पनि तालिम केन्द्रहरू,
तालिम केन्द्र, सब तालिम केन्द्र चाहिँ खोल्छु, किनकि र अर्को चाहिँ काउन्सिलिङ सेन्टर खोल्छु। किन थाहा छ सर? धेरैलाई लाग्ला अहिलेको सबभन्दा मिसगाइडेड भनेको युथ छ। युथले एक्सपेक्ट गरेको चिज न घरमा पाएको छ न राज्यबाट पाएको छ, र तपाईँको अहिलेसम्म डिप्रेस भएको समूह नै युथ छ। दिनमा 15, 18देखि 20 जना युथले अथवा नेपालीमा पनि तपाईँको 80%मा युथ छन्, यिनीहरूले तपाईँको सुसाइड गरेको छन्। त्यही भएर मैले चाहिँ सुरुमा टेक्निकल सेन्टर, भोकेसनल सेन्टर म गर्छु र एउटा तपाईँको काउन्सिलिङ सेन्टर गर्छु, एउटा त्यो दुईवटा कुरा हो।
लर्निङ सेन्टर एउटा भयो।
अर्को कुराको लागि मल र बिउको लागि जति हामीले दुःख पाएको छ नि, त्यसको लागि सही किसिमले डिस्ट्रिब्युट गर्नको लागि मेकानिजम डेभलप गर्छु यी सफ्टवेयर पार्टहरूमा, किन हार्डवेयर पार्टमा त गाह्रै हुन्छ।
ओके।
हजुर, मैले 100 दिनमा गर्ने यी तिनवटा कुराहरू हो। किनकि 100 दिन भन्ने कुरा नै यो कस्तो हुन्छ भने नेपाल सरकारको बजेट उ गर्नु पऱ्यो, बजेट रिलिज हुने एउटा सर्टेन पोइन्ट हुन्छ।
होइन, यो अहिले धेरै पार्टीहरूले 100 दिनको कुरा निकालेको छ नि त, होइन?
होइन, म त
राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनमा चाहिँ सहकारीको पीडितको पैसा फिर्ता दिने अनि फलानु गर्ने, त्यस पछाडि फेरि नेपाल कङ्ग्रेसले पनि त्यस्तै कुरा छ, एमालेको पनि छ, राप्रपाका त्यस्तो 100 दिनको कुरामा।
सर, म होइन सर, अरूले के भन्छ थाहा छैन, म चाहिँ रियलिस्टिक बेस म जान्छु सर। तपाईँको हाम्रो सुशीला कार्की प्रधानमन्त्रीजी हुनुहुन्छ नि, 5 दिनमा भ्रष्टाचार निर्मूल गर्छु भनेर भाषण सुने हो नि, मैले कति सेयर गरेँ हो, अहिलेसम्म भएको छ, केही पनि भएकै छैन।
प्रधानमन्त्रीज्यू।
एउटा कार्की रिपोर्ट त तपाईँ पब्लिस गर्न सक्नु भएको छैन। नेपाली जनताले यति कुरा हो कि पहिला भेडा भएको थियौँ हामी, अहिले जमी नभनौँ, 100 दिनमा हामीले गर्न सकिन्छ, मैले गर्ने कुरा हो।
हजुर।
सरकारको टाइमली रिलिज हो भने मैले चाहिँ तपाईँलाई भने नि सर।
विशेष गरी तपाईँको के कुरा मन पऱ्यो भन्दाखेरि अरूले चाहिँ अब यो सडक बत्ती, बत्ती नभनौँ, सडक चाहिँ नि कृषि यताउति भन्छ, तपाईँले एउटा के कुरा चाहिँ फ्याक्ट गर्नुभयो भने युवालाई मिसगाइड भएको छ, त्यो युवालाई सिकाउने एउटा थलो चाहिँ बनाउनु पऱ्यो भन्ने तपाईँले कुरा गर्नुभयो, त्यो मजा लाग्यो मलाई।
हजुर
तालिम केन्द्र भयो, त्यस पछाडि उहाँहरूलाई चाहिँ नि एउटा हस्पिटालिटी हुन्छ नि, उहाँहरूलाई उहाँको माइन्ड चेन्ज गर्नु पऱ्यो नि त। तपाईँले भने जस्तो कतिले सुसाइड गरेको छ, कति डिप्रेस भएर बसिरहेको छ, यी युवाहरूलाई बचाउन सके देश बच्यो नि, होइन?
सर, 40% अहिलेको एक्टिभ पपुलेसन is youth र सबभन्दा मिसगाइडेड पनि युथ। अब अहिले नै मिस भयो भने त देशको भविष्य खत्तमै हुन्छ सर। त्यो मैले यी कुराहरू राखेँ सर मैले, किनकि हामीले जनता पनि रियलिस्टिक एप्रोचमा जानुपर्छ र नेता पनि रियलिस्टिक एप्रोचमा जानुपर्छ।
हजुर।
पहिला पनि हेर्नु सर, मैले एउटा तितो कुरा, पहिला पनि मासुभात खाएर भोट मागेको थियो, अहिले पनि मासुभातमा भोट बिक्छ, त्यो पनि थाहा छ। यी कुराहरूलाई हामीले नियन्त्रण गर्न सक्यो भने मात्रै हो। किनेको भोट र किनेको धर्मले त कुनै पनि देश र समाजलाई त राम्रो गर्दैन नि सर। र हाम्रो बिग्रेको त्यही हो, किनेको भोटले यो समाज बिग्रेको हो। किनकि अब समाजै त्यस्तो भइसकेको छ। सामाजिक रूपान्तरण भनेको युवाबाट सुरु हुन्छ हो। हाम्रो पुस्तामा, तपाईँको पुस्तामा हामीलाई धेरै गाह्रो होला, तर अब न्यू जेनेरेसनहरूलाई चाहिँ हामीले गाइड गर्न सकेन भने चाहिँ हो। र अर्को कुरा चाहिँ 100 दिनमा के गर्न सक्नुहुन्छ भने म आउँदै थिएँ, 100 दिनमा मेरो पहल भनेको चाहिँ नेपाली शिक्षामा नैतिक शिक्षा चाहिँ पुनः लागू गर्नको लागि चाहिँ म दबाब दिने हो मैले।
ए, नैतिक शिक्षालाई।
हजुर, सानैदेखि बच्चा बच्ची बिग्रियो भने त सर गाह्रो छ त सर।
हस्, धन्यवाद छ धेरै धेरै तपाईँलाई रञ्जीव श्रेष्ठज्यू। तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामी समक्ष उपस्थित भएर केही कुराहरू आफ्नो राखिदिनु भयो। अन्तिममा चाहिँ हामीलाई हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई तपाईँको आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, मैले के भन्छु भन्दाखेरि विशेष गरी यो चुनावको बेलामा चाहिँ तपाईँले इमान्दारपूर्वक भोट दिनुहोला, एजेन्डा बुझेर, आवश्यकता बुझेर, देशको माहौल बुझेर चाहिँ तपाईँले भोट दिनुहोला। भोट दिने अधिकार कुन पार्टीलाई दिने भन्ने अधिकार तपाईँको हो, मलाई नै दिनुपर्छ भन्ने छैन। तर जे काम गरे पनि इमान्दारपूर्वक गर्नुहोस्, हुयुमको पछाडि नलागौँ होइन, तपाईँको सत्य तथ्यमा रहेर चाहिँ भोट दिउँ।
हस्, धन्यवाद सर।